र उपस्थित महानुभावलाई नमस्कार भन्न चाहन्छु।
अलिक यता आउनुहोस् न।
आज विमल स्मृति पुस्तकालयको विमल गुरुङ 53औं जन्म जयन्ती तथा उहाँको 33औं कविता राष्ट्रिय महोत्सव हुन गइरहेको विषयमा यहाँलाई जानकारी गराउन चाहन्छु र यस औपचारिक कार्यक्रमको लागि यस पुस्तकालयको अध्यक्ष श्री पूर्णबहादुर गुरुङज्यूलाई यस कार्यक्रमको अध्यक्षता गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
एकछिन यो बोतलहरू निकाल्नु न एकछिन, यो भिडियो अहिले बसेको बोतल त सबै खत्तम हुन्छ।
त्यसै गरी यस पुस्तकालय सञ्चालन समितिका उपाध्यक्ष श्री प्रदीप म्याङ्बाज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
यसो गरी सबैको भिडियो खिच्दा राम्रो आयो नि।
त्यसै गरी यस सञ्चालन समितिका सदस्य चन्द्र गुरुङज्यूलाई पनि अतिथि आसन गर्नको लागि अनुरोध गर्दछु।
बसेर गरौँ होला हौ
त्यसै गरी हाम्रो गोपाल दाहालज्यूलाई पनि र सम्पूर्ण पत्रकार साथीहरूलाई
सचिवज्यू, बसेर गरौँ न, अलि राम्रो आउँछ, बसेर गरौँ न, अलिक राम्रो आउँछ।
एकमुष्ट अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र सरस्वती तपाईँहरूको हातमा मैले हाम्रो कार्यक्रमको बारेमा एक प्रति दिएको छु यो कार्यक्रमको बारेमा, र छोटोमा म यहाँ तपाईँहरूलाई केही कुराहरू भन्न चाहन्छु। कवि विमल गुरुङ स्मृति पुस्तकालयको 33औं राष्ट्रिय कविता महोत्सव तथा 53औं जन्म जयन्तीको अवसरमा यस पुस्तकालयले राष्ट्रिय कविता महोत्सवको आयोजना गरेर विभिन्न विधामा कवि, लेखक, साहित्यकार, पत्रकार, समाजसेवी तथा बुद्धिजीवीहरूलाई उच्च मूल्याङ्कन गर्दै सदाझैँ यस वर्ष पनि 2081 07 24 गतेका दिन यसै पुस्तकालयको भवनमा उक्त कार्यक्रम हुने सम्पूर्ण सञ्चारकर्मी साथीहरूमा जानकारी गराउँदछौँ। यस कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर भीम खतिवडाज्यूको नेतृत्वमा हुनेछ र उहाँ हाल नेपाल संस्कृति विश्वविद्यालय निमित्त उपकुलपति हुनुहुन्छ। त्यसै गरी विशेष अतिथिहरूमा धरान उपमहानगरपालिकाका नगर प्रमुख, उपप्रमुख हुनुहुनेछ हुने जानकारी गराउँदछौँ। यसै गरी यस कार्यक्रममा निर्णायक मण्डलहरूद्वारा छनौट गरिएका 10 जना प्रतिस्पर्धी कविहरूबाट पहिलो, दोस्रो, तेस्रो छनौट हुनेछ र उहाँहरूलाई प्रथम पुरस्कार 21,000, दोस्रो पुरस्कार 18,000 र तेस्रो पुरस्कार 17,000को राशि चाहिँ यस कविता कवि विमल गुरुङ स्मृति पुस्तकालयले प्रदान गर्नेछ र दसैँजना सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिनेछ। र यसपालि सिक्किम निवासी लेखक साहित्यकार टिभी चन्द्र सुब्बाज्यूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। यसै गरी युवा सम्मान पुरस्कार पुरस्कृत व्यक्ति श्री विवेक विवश रेग्मीज्यूलाई सम्मान गरिनेछ। त्यसै गरी ज्येष्ठ नागरिक वीरेन गुरुङज्यूलाई सम्मान गरिनेछ। यसै गरी कवि विमल गुरुङको कविता सङ्ग्रहको दोस्रो संस्करणको लोकार्पण यसै कार्यक्रममा गरिनेछ। कवि विमल गुरुङ स्मृति पुस्तकालयको 53औं जन्म जयन्ती 33औं राष्ट्रिय कविता महोत्सवको उपलक्ष्यमा कवि विमल गुरुङ पुरस्कार 2080 को घोषणा आजै गरिनेछ। र यहाँ अलिकति छुटेछ, यो 103 वर्ष पुग्नुभएको एकजना ज्येष्ठ नागरिक हाम्रो आमा हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। र हाम्रो छोटोमा सरस्वतीमा मैले यति नै कुरा यहाँलाई स्पष्ट पार्न चाहेँ। बाँकी कुराहरू तपाईँहरूलाई हामीले यो लेखिदिएका छौँ र एउटा यहाँ प्रेस विज्ञप्ति हाम्रो यो निर्णायक समितिले पनि बनाउनु भएको छ। यो
यो चाहिँ विमल कृति पुरस्कार घोषणा।
त्यसको बारेमा साथी
एकछिन है हजुर। त्यसै गरी यो कवि विमल गुरुङ पुरस्कार 2080 को घोषणा को स्पष्टीकरण दिनका लागि यस सञ्चालन समितिका सदस्यद्वय श्री राज माङ्लाज्यूले प्रश्न पार्नुहुन्छ।
म होइन है,
उहाँकै नाम राख्नु, तपाईँको नाम तपाईँको नाम भनेको छ। अनि
के भन्नु पर्ने?
होइन, यो त्यो त पढेर सुनाउनु पऱ्यो नि।
कवि विमल गुरुङको चाहिँ यो जीवनीको बारेमा छ नि तपाईँको यो स्पष्टीकरण भनिएको छ। कीर्ति पुरस्कार कवि विमल गुरुङ कीर्ति पुरस्कार 2080 को चाहिँ घोषणाको विषयमा चाहिँ तपाईँले चाहिँ केही पुरस्कार दिनुहुन्छ?
चन्द्र गुरुङलाई दिँदैन। चन्द्र गुरुङ म भर्खर आइपुगेको।
चन्दाजीलाई गर्दा पनि हुन्छ।
कसलाई भन्नु, तपाईँहरू चाहिँ भन्नु त।
चन्द्र गुरुङ
उहाँले भने हुन्छ, जसले भने।
ल ठिकै छ। अब राज माङ्लाज्यू र उपाध्यक्षज्यू चन्द्र गुरुङज्यूलाई भन्नुभयो, उहाँलाई म यो गर्ने ल हुन्छ, ल हस्, धन्यवाद।
म त यही पढिदिन्छु नि, यही पढिदिन्छु।
त्यही पढाइ सुनाइदिनु त हो।
नमस्कार। यो चाहिँ विमल गुरुङ कीर्ति पुरस्कार 2080 को लागि प्रेस विज्ञप्ति, कार्तिक 15 गते 2081 साल। यस कवि विमल गुरुङ स्मृति पुस्तकालयले विगत केही वर्षदेखि विमल गुरुङ कृति पुरस्कार स्वदेश र विदेशबाट प्रकाशित नेपाली भाषामा कुनै पनि विधाका श्रेष्ठ पुस्तकलाई समर्पण गर्दै आएको सर्वविदितै छ। यसै सन्दर्भमा पुस्तकालय सञ्चालन समिति र निर्णायक मण्डलको सिफारिस अनुसार विमल गुरुङ कृति पुरस्कार 2080 इलामका स्रष्टा प्रकाश थाम्सुहाङको निबन्ध कृति शब्दथुमलाई प्रदान गरिने घोषणा गर्दछौँ। प्रकाश थाम्सुहाङको निबन्ध कृति शब्दथुमभित्र पूर्वेली पहिचान बोकेको रैथाने संस्कृति, रैथाने चेत र रैथाने जीवनशैलीलाई मिहिन रूपमा उतारिएको छ र तिनै रैथाने चेत, संस्कृति र जीवनशैलीलाई आवाज दिने काम यो निबन्ध कृतिले गरेको छ। निबन्ध सङ्ग्रहभित्र आफ्नो भूगोलको सांस्कृतिक पक्ष र सीमान्तकृत चेतलाई उजागर गर्दै सशक्त विचार प्रवाह पनि गरिएको छ। शब्दथुममा माटोको सुगन्ध र सांस्कृतिक रोमाञ्चकताले भर्दै आफ्नो समुदाय र परम्परामाथि शालीन विमर्श गरिएको छ। विमल गुरुङ कृति पुरस्कार 2080 का लागि स्वदेश तथा विदेशमा रहेका नेपाली भाषी लेखक, साहित्यकार, सर्जकहरूबाट 102 कृतिहरू प्राप्त भएका थिए। प्राप्त भएका कृतिमध्ये यसअघि श्रेष्ठ 10 कृति चयन गरिएको थियो। पुरस्कार यही कार्तिक 24 गते आयोजना हुने 33औं राष्ट्रिय कविता महोत्सव तथा कवि विमल गुरुङको 53औं जन्म जयन्तीको अवसरमा कृतिकार निबन्धकार प्रकाश थाम्सुहाङज्यूलाई नगद राशि 2 लाख रुपैयाँ, ताम्रपत्र र दोसला सहित अर्पण गरिनेछ। यसैगरी उक्त अवसरमा सुनसरीको तरहरा बसेर नेपाली साहित्यसँगै पत्रकारिता गर्दै आएका सृजनशील युवा विवेक विवश रेग्मीलाई यो वर्षको कवि विमल गुरुङ स्मृति पुस्तकालय युवा प्रतिभा सम्मान प्रदान गरिने पनि घोषणा गर्दछौँ। सोही दिन उत्कृष्ट 10 कवितामध्ये प्रथम, द्वितीय र तृतीय हुने कविहरूलाई पनि क्रमशः नगद 21,000, 18,000 र 17,000 रुपैयाँ र प्रमाणपत्र प्रदान गरिने जानकारी पनि दिन चाहन्छौँ। धन्यवाद। अध्यक्ष पूर्णबहादुर गुरुङ।
हस्, धन्यवाद हाम्रो सदस्य चन्द्र गुरुङज्यूलाई। र हाम्रो अतिथि आसन ग्रहण गराउने क्रममा म भर्खरै पाल्नुहुने पत्रकार दिव्य रोशनी साप्ताहिकका
त्यो
हजुर उहाँलाई र उहाँको
वर्ष भइहाल्छ भयो।
नाम पनि बिर्सेको छु उहाँको, मन्दिता
मनिता
मनिता चामलिङ।
चामलिङज्यू। त्यसै गरी
सागर सिंजाली।
हस् उहाँहरूलाई उहाँ आफै बताउनु भइसक्यो नाम। र मैले यो आसन ग्रहणमा छुटाएको नामहरू यहाँहरूलाई फेरि वाचन गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घका सल्लाहकार
जस्तो म एउटा सोधिहाल्छु ल, यो कति 100 कतिवटा आएको भन्नुभयो, 102 कि कतिवटा, दुईवटा।
102वटा कृतिहरू।
त्यसमा चाहिँ निर्णायकहरू को को हुनुहुन्थ्यो अनि?
निर्णायक।
निर्णय नाम घोषणा
निर्णायक सार्वजनिक भए
हो
सार्वजनिक नगर्ने गरेको हाम्रो निर्णय भएको छ।
घोषणा गर्न थाल्यो भने त अनि फेरि भइहाल्छ।
ए हो
त्यसलाई अप्ठ्यारो हुन्छ भन्ने निर्णायक मण्डलकै कुरा आयो।
ए
किडन्याप पो हुन्छ फेरि।
निर्णायकजीहरूको
ए।
निर्णायक मण्डल चाहिँ पछि कार्यक्रम।
कविता गोष्ठी चाहिँ तपाईँको 52 सालसम्म भयो, तर गोष्ठी नै कृति के अरे कविता महोत्सव गराएको चाहिँ तपाईँ 52 सालदेखि यता हो। कविता गोष्ठी चाहिँ अब 48देखि नै यता गर्दाखेरि 33 वर्ष भयो भनौँ न, लगातार छ।
लगातार भइरहेको छ।
यो चाहिँ लगातार गर्नुको उद्देश्य चाहिँ तपाईँको हाम्रो साहित्यकारहरूलाई चाहिँ उत्थान गरेको हो मैले। यो जानी नजानी तपाईँको म त आजसम्म यो जिन्दगीमा तपाईँले यति पढाएको छैन भनेपछि कति होला यो एउटा घोषणापत्र छापेर ल्याउँछ यिनीहरूले। मैले यो प्रश्न पढाएको छैन, तर म त काम गर्छु, काम हुनुपर्छ, बस देश विकास हुन्छ।
तर युवा पुस्ताहरूलाई चाहिँ यो कृति पुरस्कारै मैले खास गरी कवि साहित्यकारहरू अलिकति गरिब हुन्छ, पैसाले कहिले पुग्दैन उनीहरूलाई, हो हजुर, गरिब त आज हुन्छ हुँदैन। त्यसैले उनीहरूले केही किताबहरू छापोस् भन्नाले त्यो कृति पुरस्कार चाहिँ मैले स्थापना गरेको। यो चाहिँ खास गरी दिक्पालले गरेर अहिले 3 साल भयो। त्यसरी गर्नु नि मामा भनेर भन्थ्यो, अन्त भइहाल्छ। राम्रो कुराहरू सबले पालन गर्नुपर्छ साथीहरू, नराम्रो कुराहरू चाहिँ छाडिदिनुपर्छ। त्यसैले म त्यति नै भन्छु। त्यसैले साहित्यकारहरूको लागि उत्थान हो यो। तपाईँले जेसुकै भन्नुहोस्, म यो ए नाम कमाउला दाम कमाउला भन्ने छैन हजुर। त्यसैले हाम्रोमा धेरै साहित्यहरू स्थापना भयो, तर नगरपालिकाले आर्थिक पाएन भने त्यो त्यति ल्याप्स कोल्याप्स हुँदै जान्छ। त्यस कारणले यो चाहिँ पुस्तौँ पुस्ता हुन्छ भन्ने चाहिँ मलाई आशा छ, हुनु नै पर्छ हजुर।
पुरस्कार राशि कति छ मामा?
किनभने पैसा राख्दैछु, त्यो पैसालाई चाहिँ कसैले त्यो दुरुपयोग नगरोस् कि हजुर। ठिक्कै सिम्पलमा हजुरले यो 200-300मा छापेर ल्याउँछु, म के म पैसा दिइहाल्छु।
यता एउटा प्रश्न,
मामा, पुरस्कार राशि कति छ?
के को
यही विमल कीर्ति पुरस्कारको।
किताब कृति
कृतिको
हजुर।
पुरस्कार।
खास गरी कृतिको खास 2 लाख हो, तर यसपालिदेखि त्यो भ्याट काट्छ हजुर, 15,000
ए, भ्याट काट्छ।
र जस्तै 30,000 चाहिँ काटिन्छ। किन भनेदेखि मैले धेरैलाई सोधिसकेको छु, खास गरी 25%सम्म काट्छ अरे, तर म 15% मात्रै काट्छु। 15 भनेपछि 2 लाखको त 30,000 भयो नि होइन, त्यति चाहिँ आउँछ।
हजुर।
त्यसैले मलाई यो कार्यक्रम सञ्चालन गर्नु सजिलो हुन्छ। त्यो चाहिँ मैले नि उता यी अहिले भ्याटमा तपाईँको मैले त्यति गर्दाखेरि मैले 38,000 दिइपठाएको छु। अडिट गर्नु र भ्याटको गर्नु त 28,000 तिर्नु परेको छ फाइन हजुर, 75।
मामा, यसपटक यो कृति पुरस्कार कसले पाउँदै हुनुहुन्छ?
एउटा को रे
अघि ढिलो भयो क्या।
हामी ढिलाइ छ।
के अरे यहाँ
ए यो फोटो खिच्नुहोस् न।
प्रकाश थाम्सुहाङ।
प्रकाश थाम्सुहाङ, उहाँ चाहिँ कहाँको हुनुहुन्छ अरे?
प्रकाश शब्दथुम इलाम।
इलाम।
इलामको भन्छ आयो
उहाँको पुस्तक?
शब्द थुम
शब्दथुम भन्ने निबन्ध कृति।
प्रकाश थाम्सुहाङ हजुर
प्रकाश थाम्सुहाङ हाम्रो कवि पनि हुनुहुन्छ,
उहाँको चाहिँ
अनि
कवि निबन्धकार
शब्द
उद्घाटन कार्यक्रम कसरी गर्नुहुन्छ त्यो पनि बताइदिनु न, को आउनुहुने प्रमुख अतिथिहरू?
भन्नुहोस्
प्रमुख अतिथि डाक्टर भीम खतिवडा हुनुहुन्छ उहाँ।
हजुर,
विशेष अतिथि चाहिँ मेयर उपमेयरहरूलाई हामी पत्र काट्छौँ, उहाँ आउनुहुन्छ आउनुहुन्न।
अनि तिनजना सम्मानितहरूको पनि भन्नुहोस्।
र अनि यहाँ चाहिँ 103 वर्षको एकजना वृद्ध आमा हुनुहुन्छ, उहाँलाई सम्मान गर्ने कार्यक्रम हुन्छ।
फेरि क्षमा हो। हेलो, पूर्णबहादुर बोल्दैछु हजुर।
अर्को पनि
यो चाहिँ यस्तो छ कि मलाई
हेलो
ज्येष्ठ नागरिक नै हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्ने कार्यक्रम छ।
अर्को व्यवस्था
हजुर, पूर्णबहादुर बोल्दैछु हजुर।
उहाँको नाम चाहिँ?
उहाँको नाम चाहिँ
हेलो,
मैले त्यति पढेर सुनाएको
ठिकै छ।
कहाँ खिच्दैछ के हो?
होइन, हुन्छ, भइहाल्छ, नाम नभन्दा पनि हुन्छ।
एकछिन है, तपाईँहरूलाई हामी ड्राइभर पेपर।